हेलो नमस्कार, welcome mister dear blog, स्वागत छ तपाईँहरूलाई। के छ तपाईँ सबैको हालखबर? अहिले हाम्रो कि चलचित्र कस्तो प्रदूषण बढेको छ, आँखा पिरो भएर आमा मलाई त कस्तो गाह्रो भएको कि भिडियो मलाई मात्रै भनेको सबैको भारी छ अरे। तपाईँहरूलाई के कस्तो छ? सबै आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला। यति माया गर्ने मान्छेहरू हुनुहुन्छ, तपाईँहरूलाई के भयो भने मलाई गाह्रो हुन्छ। हामी यहाँ ऋतुजीले खाना बनाइरहनु भएको छ। अनि अरू दाइ पनि आउँछ भने त आयो भने यसो मुखमा भिडियो राख्ने छु, आएन भने हेरौँ के के हुन्छ कसो हुन्छ। यो फापाको साग देखेर खाउँ खाउँ मन लाग्यो लिएर आएको। अनि हाम्रो मिनु बहिनीलाई धेरै धेरै सम्झेछु, नमस्ते। दाइले कस्तो मजाले तरकारी केलाउनुहुन्छ भनेर भन्छ नि मेरो बहिनीले। Thank you so much बहिनी। ज्वाइँ साहबले गर्नुहुन्न, ज्वाइँ साहबले पनि गर भन्नुपर्छ त। म त गर्छु सबै काटकुट, बिहान नै काटकुट गरेर जान्छु, अनि त्यसपछि बुढीले बनाउँछ, अनि म एक राउन्ड घुमेर आउँछु। त्यही हो, खुसी लाग्छ। सबैजनाले यति माया दिनुभएको छ, माया दिनु होला। नयाँ जोडिनु छ भने, जोडिनु भएको छ भने यसो सब्सक्राइब गरिदिनु होला, हेरेको जतिले लाइक गरिदिनु होला। अनि कस्तो लाग्छ तपाईँहरूलाई मेरो भिडियो? खालि घुम्ने रमाइलो गर्ने त्यही त हो नि जिन्दगी लाइफ भनेको, होइन र? त्यस्तै लाग्छ मलाई चाहिँ। अब अर्जुन दाई आयो भने अर्जुन दाईलाई आउँछु भनेको छ आज त। मलाई त आउँदिनँ भनेको थियो, खाना छ भन्दै थियो। अनि बहिनीलाई त आउँछु भनेर खाना पकाइछ, त्यही पनि आउँछु म भन्नुभएको रहेछ नि। त्यस्तै हो, त्यस्तो दाजुभाइ चाहिँ एकछिन नभेटे पनि त्यस्तै हुन्छ, भेटे पनि फाइट परिहाल्छ, नभेटे नि देखाउँ देखाउँ हुन्छ, मिल्ने खालको छ नि जे भए पनि अर्जुनलाई। यो साग बनाउने, बोडी आलु ट्याक्क लाएर चिकन फ्राई गर्दै हुनुहुन्छ ऋतुजी। अनि सबैलाई सम्झेको छु, सबै जतिजनाले मलाई माया गर्नुभएको छ सबैलाई, हाम्रो खुसी बहिनीलाई, दार्जिलिङ खुसी बहिनीलाई पनि धेरै धेरै सम्झेको छु, धेरै धेरै thank you. मिठो मिठो कमेन्ट गर्नुहुन्छ होइन, रमाइलो लाग्छ सबैजनाले, जस्तो पनि हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। त्यसो म ह्याप्पी ह्याप्पी छु, खुसी खुसी छु। त्यसै हो नि, यही त हो नि माया, होइन त? हजुरहरूको माया साथ सपोर्टले त के गर्नु मन लाग्छ, नत्र के त्यतिकै आफै खिचेर सानो युट्युबरलाई यहाँसम्म पुऱ्याइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि हाम्रो यहाँ भान्जालाई भान्जा बाबु हुनुहुन्छ, धेरै मामा भन्नुहुन्छ, खुसी लाग्छ जे भए पनि। युट्युबले धेरै नाताहरू जोडिदिइसके, मेरो दिदीबहिनी धेरै भइसके, माया गर्ने बहिनीहरू। अनि मिना आमा, लीला दिदी, सबैजना हुनुहुन्छ। दाजुभाइ पनि त्यत्तिकै जोडिनु भएको छ, माया लाग्छ। अनि हाम्रो गङ्गा दिदी पनि, सबैजना हुनुहुन्छ, खुसी लाग्छ, मिठो मिठो कमेन्ट गर्नुहुन्छ। अब ज्वाइँलाई चाहिँ मिनु के अरे मिनु बहिनी, मिना आमा भनेर सम्झिँदा मिनु बहिनीलाई चाहिँ ज्वाइँलाई काम गराउनु पर्यो। त्यसैले बहिनीले रेसिपी मलाई सिकाउँछ, बहिनीले बनाएको अब रेसिपी बनाउनु पर्ला सजियो पनि यसो के भयो मेरो पेट ठुलो, भाइमा खर्च साग तरकारी सबै त्यही भनेको। ल राख्ने छु म, अब के के हुन्छ यसो अन्त हामीले मोबाइल भिडियो पनि राख्ने छु, हेरिदिनु होला। सधैँ चाहिँ माया गरिदिनु होला सबैलाई। एक दिन लाइभ बस्नु पर्ला जस्तो म युट्युबमा लाइभ बस्छु, कहिले हुन्छ मलाई कमेन्ट गर्नु। तपाईँहरू सबैजना भएको बेलामा ठ्याक्क त्यति बेला म बस्छु, अनि बोलौँला सँगै, क्वेसन एन्सर सबै भनौँ न। कि कसो हो भनिदिनुहोस् न, भनिदिनुहोस्, माया गरिदिनुहोस्। अनि चैते दसैँको शुभकामना सबैलाई। नवदुर्गा भगवान्ले सबैको कल्याण गरून्, होइन त? कि कसो हजुर? लट्टेको साग कस्तो राम्रो, कस्तो महँगो त महँगो फेरि आमा, 40 रुपियाँ यस्तो यस्तो छ।
मासु रोस्ट गर्नुभयो यहाँ टक्क लाएर। यहाँ च्याउ मसरुम बनाउँदै हुनुहुन्छ। बोडी पाकिसक्यो। अब म चाहिँ साग बनाउँछु, ढुङ्ग्रे बनाउन लाग्छु। यसमा प्याज र हरियो प्याज र धनियाँ काटेर हालिदियो भने लुपीलाई खाएर गइसक्यो। खाने मान्छेले खानु त पाले सबैजना। हुँदैछ यहाँ लुपी कुपी भन्छ हाम्रो गङ्गाजीले, बुहारीले कुपी भन्छ के भन्छ भनेर लेखेको हुनुहुन्छ। बुहारीले साग भइहाल्यो। ढुङ्ग्रे कुल्पी कुपी कुपी। हेलो नमस्कार ज्यू, के छ चमत्कार?
नमस्कार ज्यू, मेरो दाइलाई है सरी
भर्खर कति कति 10 मिनट यही होला होइन? ठ्याक्कै मान्छे चाहिँ हो कि मान्छे चाहिँ
अनि गाडी पाउनु पर्यो।
गाडी पाउनु पर्यो। त्यहाँ माथि खोला पुल भत्किया रहेछ है।
त्यही त, अनि त्यही त हिँड्दै आउनु।
त्यो पुलमा फेरि त्यो आफू एक्लै चढ्न नसक्ने खोला यति आउने भएको रहेछ। अनि फेरि मान्छेलाई समातिकन यसरी तारिदिनु आएको।
चैत महिनामा कस्तो खोला कस्तो बढ्ने, कुन चाहिँ खोला रहेछ त्यो?
चैता म तर्ने खोला चैता बाढी आउँछ भने थाहा छैन तपाईँलाई। ल नमस्ते, हाम्रो मिस्टर डियर भ्लगमा मेरो मधु भाइलाई, अर्जुन दाईलाई धेरै माया गर्दैमा हजुरलाई धेरै धेरै धन्यवाद। हजुर पनि भन्दै गर्नु न। अनि कस्तो हुन्छ भने मेरो मधु भाइलाई माया गरिदिनु र मलाई माया गर्ने एकै हो।
हो त्यस्तो है।
एकदम मिस्टर डियर भ्लगलाई एकदम राम्रो उ गरिदिनु। अनि अहिले हाम्रो फेरि बिएम फ्यामिली जोडिएको छ है, लक्ष्मीको मम्मीहरूको च्यानलबाट गङ्गा दिदीहरू हामी सबजना जोडेको छौँ। हामी सबैजना एकदम मिलेर राम्रो सबैलाई माया गरिदिनु।
सबैलाई माया गरिदिनु, हामी सबै यस्ता हौँ,
त्यसो गर्न जान्ने के मैले, कसरी गर्ने बाबु, यस्तो गर्ने
यस्तो हामी सबैजना। ल सबैजनालाई thank you so much.
भए त ए भन्नु न।
यति धेरै धेरै माया दिनुभएकोमा तपाईँलाई धेरै धेरै माया सपोर्ट र साथ सपोर्ट दिनु।
अनि धेरै पछि भेट भयो मेरो एउटा अनुहार नपरेर ठुडेलाई। यो ठुडेलाई त के गर्ने होला मैले, ठुडेलाई। अनि मेरो निर्बहिनीलाई दुईचोटि गर्दा नि हिजो नि छुट्टी रहेछ बहिनी, मैले भेट्न पाइनँ, आज नि भेट्न पाइनँ, धेरै बेला।
ल thank you so much.
अन्त मेरो भर्खर राखेर अनि त्यहाँ नानीलाई पनि खाना खानु भनेर हामी पनि खाना खानु लाग्यो। मेरो एकदम सन्ध्या ढकाल भन्ने पोखराको सन्ध्या ढकाल बहिनीलाई एकदमै हामी सबैको तर्फबाट धेरै धेरै माया, धेरै हृदयदेखिको एकदम माया गर्नुहुन्छ मलाई एकदमै।
ए बहिनी राम्रो बोल्नु भएको थियो, मिठो बोल्नु भएको थियो।
अर्जुन दाई तपाईँको साह्रो माया लाग्छ भन्नुहुन्छ।
Thank you so much.
अनि उता बुटोलको विश्व गुरुङ बहिनी, अनि अमेरिकाको राइनी बहिनी, अनि युकेको आशा गुरुङ बहिनी, युकेमा त धेरै नै छ, धेरै नै युकेबाट, अनि हङकङबाट के अरे शान्ति गुरुङ बहिनी, अनि त्यहाँबाट त के अरे मन्जु गुरुङ बहिनी, अनि अर्को पूर्णिमा बहिनी, पूर्णिमा बहिनीहरू है।
Nepal moms कति धेरै हो।
अब मलाई फेरि सबैलाई हाम्रो तर्फबाट एकदमै माया हजुरहरूलाई।
सबैलाई नमस्ते मेरो तर्फबाट।
अनि यदि सबलाई यस्तो बनाएको मेरो बहिनी काइली बनायो मलाई होइन, मेरो काइली बहिनीले बनायो, काइली बहिनी पनि धेरै धेरै धन्यवाद मेरो काइलीलाई, त्यो अनुहार नपरेकीलाई। कति गयो, कति बेला गयो म चाहिँ।
काइलीबाट अर्जुन दाई, अर्जुन दाईबाट म है।
अनि त्यहाँबाट हामीलाई चाहिँ यति राम्रो मेरो काइली बहिनीले मलाई एकदमै राम्रो अहिले एकदमै सपोर्ट गरेको छ, एकदमै राम्रो गरेको छ।
Thank you. त्यहाँबाट हामी तिनजना सपोर्ट
मेरो बहिनीलाई धेरै धेरै धन्यवाद, त्यसलाई राम्रो होस्। अब कति पनि काइली बहिनीले मधु दाईलाई पनि धेरै माया गर्नुहुन्छ, बेसरी माया गर्छ नि।
गर्नुहुन्छ होइन, माया गर्छ भन्नु पार बोल्नु
मेरो मधु दाई सोझो एकदमै मनको सफा राम्रो भन्छ। अनि तपाईँलाई चाहिँ नानु के भन्छ भने खालि कस्तो राम्री भाउजू, भाउजू साह्रै राम्री।
थुकेन ठुने दाइ थुके थुके हातभर थुकेर आएको, म हात धोएर आउँछु म त, म थुक्दिएँ मेरो दाइले।
कहिले आएको त छैन होला है, त्यसले काट्नु है यो चाहिँ फेरि
आयो नि, पर्दैन के हुँदैन।
हुँदैन होइन। साह्रो मनपर्ने भाउजूलाई केटा भएर लान्थ्यो होला जस्तो लाग्छ मलाई काइलीले है, त्यति मनपर्ने क्या भाउजू चाहिँ साह्रै राम्री साह्रै राम्रो भन्ने।
दाइ त नाम दाइ नै हान्छ भन्छ नि त, मेरो कुरा गर न, तिम्रो बहिनीको मात्रै कुरा नगर्दा।
दाइ ठिकै हो,
त्यो पनि खास ठिकै हो। ठुँडे भात अब केही राम्रो खाना खाउँ है हामी।
मन ठिकै ल भन्दा नि हजुरहरूले खाना खानु भएको छैन।
यहाँ बोडीको झोल छ, अनि फापरको साग, अनि यो अर्जुन दाइले आफैले बनाएर ल्याएको तरकारी, अनि रोस्ट थापा भयो, अनि यति अग्रम यति हो।
थापराको साग म त्यस्तो अग्रम बमको
अझ च्याउ पनि बनाएको छु मैले, त्यो च्याउ चाहिँ नखाने, यहाँ च्याउ दुइटा भयो नि त्यो
मसला धेरै दुई थरी किन खानु। ल हजुरहरूले खाना खानु भएको छैन, खाना खाएकोलाई धेरै धेरै धन्यवाद।
नभने खायौँ,
मायाकोलाई सँगै यस ठाउँमा आउनु, कुनै दिन त्यस्तो दिन आउँछ है, सबै हाम्रो परिवारहरू यसरी भेटेर खाने पालै पिलो।
नखाएकोलाई सँगै खानु आउनु, पाले पाले हुन्छ, एकचोटि त कहाँ सकिन्छ र हेर्नु।
अन्त नि भन्नुभयो।
लिएँ है त खाएँ ल।
कति मान्छेले भन्नुभयो आएर मधु दाईकोमा यसरी खाना खान मनपर्छ भन्नुभयो, काइली दिदीकोमा यसो भने सबैजना भेट्ने खाने हो कि मजाले रमाइलो गरेर आउनु न। हामी त्यस्तो नभेट्ने त्यस्तो अलिक ओभर एक्साइटेड हुन्छ हामी झन् है।
मरिलाङ के छ र नि?
मरिलाने के छ र जिन्दगीमा। ल फर्स्ट बाइट भन्नुहुन्छ मेरो बाजे, पहिले घाँस मेरो चाहिँ मैले पिरो खानु मन लाग्यो नि। कहिले डल्ले खुर्सानी आएर ओरिजिनल डल्ले खुर्सानी जस्तो लाग्यो मलाई। सरी, डल्ले खुर्सानी चाहिँ हाम्रो फेभरेटै हो सबैजनाको।
टेबल बनाउनु दिएको, डाइनिङ टेबल बनाउनु दिएको, आउँदै आएको छैन मान्छे छैन।
म त खास गरी यो डाइनिङ टेबलमा भुइँमै बसेर खानु मनपर्छ भात त, सजिलो हुने कि।
त्यो अनि मेरो हुँदैन नि त, पेट ठुलो छ।
घटाउनु पऱ्यो नि त,
मिठो मिठो पकाउँछ बुढीले, उठ्न बस्न हुँदैन भुँडीले भने जस्तो छ। मेरो साह्रो भुँडी ठुलो भएर खाना धेरै खाने आउँछ।
दोहोरी गीत नै आउनु थाल्यो त अब है।
सङ्घ दाइको सङ्घ।
मिठो मिठो पकाउँछ बुढीले, उठ्न बस्न हुँदैन भुँडीले। मेरो त म त सक्दिनँ, म खान सक्दिनँ।
मलाई के भन्छन् है, त्यो काइली बहिनी त्यसरी यस्तो मिठोसँग खाना खानुहुन्छ भने कहिले मटाउनु हुन्न। त्यो काइली बहिनीको ज्यान किन त्यस्तो राम्रो भनेर भन्छ जम्मैजनाले, सबै त्यसो भन्छ कि
ध्यानै नलाग।
काम दिएर खुट्टा भुवामा पूजा पूजा गर्ने त अनि एक्सर्साइज हुन्छ पेट छ।
होइन। अन्तरिक पनि राम्रो छ ज्यान। अन्त कान्छी त अब भनौँ न, अब नानी सानी पाएन होइन, कान्छी त्यसो पनि भइहाल्यो। मेरो साइली बहिनी पहिल्यैदेखि मोटो हो, त्यस्तै नै छ। काइली बहिनीको ज्यानलाई चाहिँ जसले नि मान्छ क्या। मलाई आज कति पनि भने है त्यसै फोनमा।
यो हेरेर त्यति बेला भात खान्न भने फेरि दालमोटमा आएर दालमोट नखाएर उ गरेँ होइन, म त हाँस उठेर त्यो हेर्नु मैले खान्न क्या खान्न भन्दा ऊ चाहिँ आँखा त जिस्काउँछ यस्तो खान्न भन्छ भनेर देखाएको थियो। म एक्लै हाँसेको हिजो कम्ता हेरेर मैले हिजो। अनि कहीँ मैले देखाएँ, अनि अचार मुलाको खानु भने मुला अचार दालमोटसँग त्यो खान त रुच्ने कि बहिनीले खाने, रेलले रुचेर खानुपर्छ। म नि खान्छु, म त्यही भएर दुई प्लेट खायो, दुई प्लेट खायो भने उसो बिबीले बोलेर हैरान पार्छ नि मलाई नि।
काम पनि छ मेरो बहिनीको, काम पनि छ। यहाँ फापर साग कति मिठो है,
फेरि भाइले बनायो नि त।
पल्लै मिठो। तर हामी जहाँ पनि हामीहरू सबै खानी खान्छौँ है,
अँ, त्यही त।
तपाईँ त नखाने
खान्छु त भने।
मासु चाहिँ खानु सक्दैन हामी चाहिँ,
हजुर
मासु चाहिँ खानु सक्दैन क्या, मान्छे सोचेर मासु खानु सक्दैन।
है।
हामीले मासु खानु सक्दैन खास,
नभई नहुने मलाई नि त्यस्तो म पनि होइन, अहिले त खान्छु।
के खान्छ।
काइली बहिनीमा बराबरी खान्छौँ हामी। अहिले म छिटो खाने भएर बहिनीलाई अलिक हुन्छ कि, म त छिटो खान्छु यसरी
मेरोसँग चाहिँ खान्छ खानु पहिला त हालै ढिलो खाने आमा, म उठिसक्यो भने ऊ खाँदै खाँदैन। मेरो चाहिँ नुन चरक्क हुन्छ, त्यो कम हुन्छ, दाइको नुन चाहिँ ट्वाक्क बनाउँछ क्या।
ठिक्क लाइन त खानै पर्छ कि राजा।
आज पनि एकजना बहिनीले खाना खानु बोलाएको थियो, दाइ आउँछु दादा आउँछु भनेर भएर अनि
म त नुन चाहिँ खानै पर्छ मजाले।
नुन चाहिँ चरक्कै खान म सक्दैन नुन चरक्क।
तपाईँ प्रेसर हाई हो कि लो हो,
मेरो आयो
यो जुस हाल्छ समातेपछि खान परिहाल्छ।
न्यारघरमा है,
अन्त चम्चाले हाले भावै भएन नि है। तर दिवान भाइले कति मेसेज गरेर भए फर्काउन आउँदैन।
खै म भनिदिउँ न छोडेन अहिले हेरेर।
हाम्रो दार्जिलिङको है, दार्जिलिङ भनेपछि बिजनबारी, दार्जिलिङ, सिक्किम, गान्तोक, खरसाङ, मेन दार्जिलिङ सब मिरिकहरू, अब भनौँ न जति दार्जिलिङको हुन्छ त्यति उहाँलाई सबैलाई धेरै धेरै धन्यवाद, धेरै माया हजुरहरूलाई, हामीलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
सुजिता बहिनी झन् बिचरा
दिएर खाएर मात्रै राख्नु हुने होइन त।
सुजिता बहिनी जहिले मर्निङमा हेरेको भने चाहिँ दाइ भन्नुहुन्छ, खुसी लाग्छ।
एउटा बहिनी छ है उता पश्चिमबाट फोन गर्नुभएको, उता आसाम भने आसामबाट मोटी बहिनीले
आसाम मोटी बहिनी कसम
साह्रो मजाको रहेछ। अस्ति हामी बोल्यौँ काइली म अन्त बहिनीलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको परिवारहरू सबैलाई राम्रो छ।
त्यो तिमी छौ र बाँचेको छु म, तपाईँहरूले यस्तो माया गर्नुहुन्छ र गर्नु
त्यही त। अब हामी के
कति खोर्सानी
अनि सबै खाने त्यो
भात खानु भात
भन्नु तपाईँ थाहा भयो।
दाइ टाइम लाग्छ, म त पाँच पनि खाइसक्छु। रितुजी
हजुर।
दाइले मामु त हाल्यो अरे
के अरे के भनेर थिएँ बिर्सेँ।
के भन्नु लाग्थ्यो?
ए अँ चैते दसैँको शुभकामना है हजुरहरूलाई सबैलाई। भोलि मजाले मनाउनु चैत दसैँ होइन, पर्सि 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 चैत दसैँ पर्सि
भोलि पनि मैले भोलि भिडियो बोलाएको छु होइन, भोलि हो,
22 गते हो र चैत दसैँ। आज कति गते?
भोलि आज 20 21 आज 22 23 गते भोलि, आज 22
तपाईँले पनि सन्चो हुँदैन
भोलि हो चैते दसैँ।
अन्त
भाइ यति
ओ त्यति भए पुग्छ।
जे पनि भोलि भयो।
भात चाहिँ खाइन्छ, हालिदिनु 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 दाजुभाइसँगै अँ नराख्ने, मलाई त भयो, ऊ भाइलाई हालिदिनु भाइलाई,
हजुरलाई यति राखिदिउँ त दाइ,
भयो त
म चाहिँ पुगेँ है। अल्लै मिठो भएछ यो साग त।
के रस राखिदिउँ दाइ? हो त्यो धेरै पछि
फाप्रामको साग चाहिँ हाम्रो फेभरेटै भइरहन्छ। फर्सी मटर कहिले होला कि काल फर्सी मटर यहाँ भात तोरी छ नि यस्तोमा
दाइ रस राखिदिउँ यो गेडागुडीको।
गेडा चाहिँ नहालिकन हालिदिनु है, रस मात्र राखिदिनु।
रस मात्रै
सबै थियो चर्यो यहाँ सबै छ। ल भयो, मलाई त एक दिन
हजुरलाई
उसले हाल्नु नि त
हजुर उहाँलाई त सबै हालिदिनु, सराबरी हालिदिनँ,
यति राखिदिउँ।
ल
अझै राखिदिनु हो। बाबु नि आउने बेला भएन, बाबु किन नआएको?
सानो उता खाना खाइसक्यो उसले त
बाबु त उता गएको छ, टुरमा गएको छ कि
ए ए पिकनिकको
यसो
कलेजबाट,
ए
त्यही त फोन नलाग्यो त बाबुको।
टाइम टाइममा लाग्छ त्यहाँ, वाइफाई फ्री छ हजुर। तर एकदम रमाइलो दिनमा जाने, यस्तो तँलो लागेको बेला जानु हुने कि यहाँ त अलिक चकिलो घामसाम लागेको बेला जानुपर्छ कि कहाँले। अब विजय जाने तपाईँले कस्तो माया गर्नुहुन्छ नि। मधु दाईको मुख मिठो, एकदमै मुख मिठो, एकदमै राम्रो फ्यामिली, बोल्ने मनमा एउटै उ छैन भन्नुहुन्छ विजय ज्वाइँले।
ज्वाइँ हामी तिनजना गएर खाना भनेको त्यो भात खानु त्यो पिउने गएर खाऊँ।
त्यो अन्तरी बहिनीले नि हो, अन्तरी साइली बहिनी कति गरेको थियो, म बोलेको थिएँ। माइली बहिनी भोलि बिहान भोलि आउँछ नि शुक्रबार, त्यो आज आउँछ होला माइली। इटरीको माइली बहिनी आज शुक्रबार होइन, आज आउँछ।
खाना खाना लट्ठै हुन्छ भात खाएर के भएको छ?
को किन
भात खाना लट्ठै हुन्छ भने के भएको? घरमा आयो त्यस्तो हुन्छ क्या जहिले
कसले मैन त लगाइदियो होइन, मैन लगाइदियो र
खै युट्युबले
के भन्यो युट्युबले?
मन लाग्यो
अनि जाकेट ट्राउजरहरू कस्तो टेन्सन भयो। त्यो राम्रो जाकेट थियो नि मेरो, खैरो खालको ग्रे कलर ज्याकेट के त, त्यो ज्याकेट र अनि त्यो ट्राउजर हरायो नि त अस्ति।
कहाँ पानी कमाइ
कहाँनिर कहाँ तपाईँको हराउँछ भनेको कपुरधारा अस्ति नै त्यस्तो राम्रो महला, त्यस्तो राम्रो टी सर्ट ट्राउजर, अहिले ट्राउजर जम्मै गरेर अब सुकाउने ठाउँ छैन, यसो घाममा सुकाउन मन लागेको छ। अनि बाटोतिर लगाएर सुकाएँ, अर्का कौसीमा लगाएर सुकाएँ, अनि हराउँछ कि।
त्यहाँ त सरे नि हुन्छ हौ दाइ,
हजुर
सर्नु भयो नि हुन्छ नि अब।
होइन, यस्तो हुन्छ नि त, अब भन्ने बित्तिकै पाउन पऱ्यो, ठाउँहरू हेर्न पऱ्यो, सबै कुरा पनि हुन पऱ्यो होइन।
मन पर्नु पऱ्यो
पानी चाहिँ राम्रो छ।
त्यो माथि गङ्गान दाइ
पानी नि मनमै थाहा राम्रो नराम्रो
मैले खाने आज मै छिटो भएछ त्यो
हो, बराबर हो।
बराबर हो। तितोकै खुर्सानी कोही पिरो कोही त नपिरो खुर्सानी।
म त नपिरो चाहिँ फालिदिइहाल्छु।
सबैलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद तपाईँहरूलाई। यसरी माया सपोर्ट गरिदिनु। जति हेर्छ त्यतिले चाहिँ यस्तो लाइक चाहिँ थिँदैन नि, यस्तो थिँदैन कति गाह्रो हेर्नु, यस्तो मजाले हेर्नु त यस्तो
सुन्नु, हाम्रो यहाँ पानी तान्दाखेरि छ नि, अनि कस्तो राम्रो पानी आउँछ यहाँ त, रातो बस्दैन होइन। अनि जुन त म अहिले बस्ने घरमा पानी बाहिरको पानी लुगा धुँदाखेरि अनि च्याप च्याप ल्याउने हुन्छ। अनि त्यो पानी पनि कस्तो हुन्छ भने
भएन हुँदैन,
एकछिन बाटोमा राखेपछि त त्यो बाटै बिग्रिन्छ, तर पर्छ है, के तर तर पर्छ नि।
यहाँबाट त हुँदैन त्यस्तो। अब
यो नङहरू पनि पुरा पहेँलो भएर मैले कतिचोटि पहिले पहिले कति नङ राम्रो राख्थेँ नि मैले। अन्त बाहिरको पानी धुन पर्छ। अनि लुगाहरू पनि एकदम महँगो महँगो लुगा लाउँछु त म, दुःख पाए नि गरिब भए पनि राम्रै ब्रान्डकै लुगा लाउँछु। अब मलाई पठाउने मान्छेले पनि त्यस्तै राम्रो राम्रो पठाउँछ।
मान्छे ब्रान्ड
अन्त बाहिरबाटको पानी धोएपछि त्यो लुगाहरू पुरा ढुसी पर्ने, अनि उगाने अब घाममा सुकाउनु पनि पाउँदैन। त्यो च्याप च्याप लाउने पानीले धुँदाखेरि अब डाइरेक्ट धुँदाखेरि त्यस्तो हुन्छ। अनि पहिला पहिला त बेलाम्चीको पानी आउँथ्यो, अनि मेरो भाँडाहरू पनि भरेर राख्थेँ। अनि त्यो भाँडा कहिले आउने कहिले आउने आफूलाई अहिले चाहियो।
मेन्द्र पानी फेरि आउँदैछ त अब आफूलाई अहिले चाहिएको है, गाह्रो छ क्या।
अनि त्यही गरेर अनि त्यहाँ त उगार्छु। अब कस्तो हुन्छ भने अनि उहाँहरूले पनि अब यस्तो हुन्छ नि त,
ल thank you. कस्तो हुन्छ
फेरि न युट्युबमा होइन नराम्रो भने नभन्नु होला। अब यस्तो हुन्छ, पानी त्यो चाहिँ एकदम कम्ती छ कि अब टोइलेट बाथरुम आफूलाई सफा गर्नु पर्छ, जे कुरामा आफूलाई सफा रहनुपर्छ, पानी अलिक कम्ती छ भनेको छ। भन्न त काहीँ बहिनीले तपाईँलाई त्यहाँ लुगाहरू धुन पर्दैन, आउनु न अब यहीँ धुनु सबै भने मैले धोइ पनि राखेको छु, पहिला पनि त्यहीँ धुन्थेँ। अनि जाडो महिनामा पनि पुरा मैले त्यो लन्डरीमा दिएको, लन्डरीमा दिँदाखेरि अनि यहाँ ल्याएर पानीमा हाल्दाखेरि ठ्याक्कै निचर्दाखेरि सरफ त्यत्तिकै सरफभरि हो नि कि यति सरफ हाल्छ अनि फुइ फुइ मिसिना घुमाइदिन्छ, अनि त्यो आइरन दलिदिन्छ, कोट पनि त्यो राम्रो हुँदैन होइन, मान्छेले केमिकल गरेर यस्तो हुन्छ नि।
राम्रो
तर अब हो होटेलहरूमा लाइनमा त्यसो पनि आफ्नो लुगा आफ्नो हातबाट झन् आफै धुन पर्छ नि त। तर पानी अलिक सर्टेज छ क्या, मेलम्ची पानी आइदिएदेखि चाहिँ अनि हुन्छ, मेलम्ची पानी आफूले भरेर राख्यो भनेको हुन्छ। अन्त फिल्टर गरेको पानी चाहिँ अब कस्तो हुन्छ भने लुगा धुन चाहिँ बाहिरको पानीले।
हाम्रो पनि यिनीहरू सुक्नु लाग्छ, यिनीहरू त बोर्डिङ पानी हो, तर यिनीहरू सुक्नु लाग्छ सानो पानी पनि त्यति ठुलो आएको छैन।
अनि तपाईँहरूको त पानी राम्रो छ नि, यिनीहरू पानी भन्दा यो पानीले खाना पकाए नि हुन्छ
पानी त राम्रो तर सुकेर सुक्नु लागिसक्यो क्या। पकाउँछ त हामीले, यसले पकाउनु त होइन, सब यसले पकाउनु त होइन, हामी कहाँ किन त्यही पानी खाने हामी त।
होइन। अब तपाईँ आउनु त त्यहाँ एक दिन म बाहिरको पानी धोएर अनि उगारिदिन्छु नि त पल्लो कोठामा।
यो पानी त्यही पानी हो हाम्रो, यस्तो राम्रो छ त अन्त
अनि यो पानी खाने पानी हो, उहाँले फिल्टर गरेर यही पानी खाने।
यही पानी खान्छ हामीले।
हाम्रो चाहिँ जमिन त राम्रो छ कि यहाँ ऊ रुखहरूले गरेर राम्रो छ।
र यो भन्दै हामी दाजुभाइको मुखबाङ कस्तो लाग्यो तपाईँलाई?
अनि कस्तो मन पऱ्यो कि त्यो ज्याकेट हरायो मेरो, मफलर त्यस्तै राम्रो हरायो, अर्को त्यस्तै हरायो, टी सर्टहरू त्यस्तै राम्रो हरायो।
कस्तो गुनासो छ फेरि।
सुकाउनु ठाउँ पनि अलिकति
तिमीलाई ल्याइदिनु मान्छे टन्नै छ त हराउँछ त, ल्याइदिनु मान्छे धेरै भयो त्यस्तो हराउँछ कि हामीलाई कसले ल्याइदिन्छ नि, हामीलाई त हराउँदैन।
तपाईँलाई पनि त्यस्तो नभन्नु नि, तपाईँ पनि फेरि बोल्दाखेरि अलिक बोल्नु त तपाईँलाई पनि धेरै जस्तो आफूले गरेर सबै अरू ल्याइदिने हो कि होइन भन्नु नि फेरि।
माया गर्छ, माया गर्छ। कस्तो तपाईँले अरू
तपाईँले भन्छ अरू यो पनि मेरो दिदीले ल्याइदियो भन्छ, यो मेरो बहिनीले ल्याइदियो भन्छ, यो पनि यसले ल्याइदियो भन्छ, त्यस्तो जसको पनि त्यही त हो नि।
ए त्यो दिँदैन, दिन्छन् दिन्छन् दिन्छ होइन, दिन्छन् त्यो जिस्काउनु पाइहाल्छ, भन्न पाइँदैन दिने मान्छेले है।
अनि त्यही त राम्रो हो नि। आउन नपरेर अहिले फेरि हुन्छ
यस्तो बात हेर्नु ल, यति बाँच्दा बाँच्दै हामी तपाईँसँग छुट्टिन चाहन्छु। Bye bye, love you all. जतिले हेर्नुहुन्छ त्यतिले लाइक र यसो कमेन्ट गरिदिनु होला। त्यही पनि मन पऱ्यो भने अर्जुन दाई र मधु दाईको यस्तो रमाइलो भिडियो है भने यसो सेयर पनि गरिदिनुहुन्छ है त।
हुन्छ।
Thank you so much, love you all.
हे गल्ती भए I'm sorry, गल्ती भए I'm sorry, Chaiti Dashain मनाउनु राम्ररी,
गाई र सुनिन्छ है, म हालिदिन्छु। ए राम्ररी ल है,
चैती दसैँ मनाउनु राम्ररी, कहाँ गयो भँगेरी चरी, हजुरहरूलाई बिर्सौँला कसरी, उडी गयो भँगेरी चरी, हजुरहरूलाई बिर्सौँला कसरी, हजुरहरूलाई बिर्सौँला कसरी।
मनाउनु राम्ररी गयो फुनेरी चरी कसरी
स्वर चाहिँ अब
माइतलाई मुला होइन,
काइतला पाङमा चैतला दसैँ भए अब रुगाले भने त्यति नै हजुरहरू एकदम माया गरेर उडी उडी चुप्प I love you Crore love हजुरहरूलाई भन्दै।
current Maya. Bye bye.